हेलो नमस्कार सम्पूर्ण साथीहरूमा स्वागत गरेँ। फेरि पनि एउटा अर्को भिडियो लिएर आएको छु। यति बेला साथीहरूले निम्न माध्यमिक तहको प्रथम पत्रको परीक्षा दिएर आइसक्नु भएको छ र दोस्रो पत्रको लागि लगातार यहाँहरू मरिमेटेर लागिराख्नु भएको छ यति बेला। अनि यहाँहरू समक्ष म यो भिडियो लिएर आउनुको कारण के हो भने तपाईँहरू सँगसँगै म पनि तयारी गरौँ साथमा र आफूसँग भएका केही कुराहरू यहाँहरूलाई पनि बाँटौँ भन्ने एउटा मनचायले हरेक दिन म नयाँ नयाँ भिडियो लिएर आउने एउटा प्रतिबद्धताका साथ यहाँहरूलाई म एउटा जानकारी पनि गराउन चाहन्छु कि सामाजिक विषयसँग सम्बन्धित विभिन्न आउन सक्ने सम्भावित प्रश्नहरू र तिनका लेख्न सकिने सम्भावित उत्तरहरू लिएर यहाँहरू समक्ष म लगभग लगभग समयले भ्याएसम्म दिनौँ जसो हरेक टपिकलाई चाहिँ समेट्ने गरी भिडियोहरू लिएर म आउनेछु। यहाँहरूले एउटा कुरा के सम्झिनु होला भने म आफै पनि विद्यार्थी हो र म प्रशिक्षक चाहिँ होइन यहाँहरूको। र यदि हामी केही कुराहरू सिक्दैछौँ र कतैबाट सिक्न केही पाइँदैछ भने त्यो कुरालाई हामीले सिक्ने एउटा चाहिँ प्रयत्नभरि गरौँ होइन। अनि कसै ज्ञानलाई चाहिँ ठुलो र सानो भनेर यहाँहरूले नलिउँ त्यसलाई, र हरेक ज्ञानलाई हामीले एकपछि अर्को थप्दै थप्दै गएर नै अगाडि गएर एउटा हामी त्यसमा निपुण हुने हो। त्यस कारणले यहाँहरूका आइडियाहरू मैले लिन चाहन्छु र मेरो आइडियाहरू यहाँहरूले लिनुहोस्। त्यसको लागि म भिडियोहरू राखिराख्नेछु। मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला है। अनि यदि हामी हरेक कुराको सिकाइमा पहिलो स्टेप चढ्नुपर्ने हुन्छ र तपाईँहरूले त्यही स्टेप स्टेप फलो गर्दै अन्तिममा गएर सफलता पाउने हो। र त्यसको लागि पहिलो स्टेप हामी सँगै मिलेर चालौँ भन्ने आग्रह पनि गर्दछु। र हामी अब हरेक दिन नयाँ भिडियोमा जोडिनेछौँ। त्यसको लागि च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। र यति बेला निमाविको तयारी गर्नुपर्ने भएकोले म सामाजिक विषयमा को आफू विद्यार्थी भएको कारणले म सामाजिक विषयका भिडियो ल्याउनेछु। र यो विषयगत परीक्षा भइसकेपछि चाहिँ मैले प्रथम पत्रको चाहिँ यहाँहरूलाई हरेक टपिकबाट आफूले आफ्नो आफ्नो चाहिँ जुन जुन कुरामा म अलिकति केही ज्ञान राख्छु भन्ने मलाई लाग्छ त्यस टपिकबाट म यहाँहरू समक्ष धेरै खालका भिडियोहरू ल्याउनेछु। त्यसको लागि च्यानल आजैबाटै सब्सक्राइब गरेर राख्नुहोला। निमाविमा सामाजिक विषयमा कसरी सफलता हासिल गर्ने भन्ने टपिकमा पनि अझै थप अलिकति कुरा अगाडि गरौँ। सर्वप्रथम त यहाँहरूले निमाविको सोसियलको पाठ्यक्रम हेर्नुहोला। त्यहाँ 10वटा फरक फरक टपिक राखेर त्यसका सब टपिकहरू हरेकका 5-5वटा राखेर त्यहाँ दिएको छ। जुन जुन टपिक हामीले पढ्न पर्ने हो, जता जताबाट क्वेसनहरू आउनु पर्ने त्यो कुराहरू पाठ्यक्रममै समावेश भएकोले यो 2076 को पाठ्यक्रम यहाँहरूले पक्कै पनि हेर्नुहोला। र यसमा चाहिँ अरू चाहिँ के गर्नुहोला भने यदि तपाईँसँग समय छ र उपलब्धता छ भने एक कक्षादेखि दसैँ कक्षासम्मको सामाजिक विषय एकचोटि पढ्नुहोला। र यदि त्यति तपाईँ यहाँहरूसँग समय उपलब्ध छैन भने कक्षा 6 देखि 8 सम्मको सामाजिक विषय चाहिँ यहाँले पुरै पाठ त्यसभित्रका विषयवस्तु सबै हेर्नुहोला यहाँले होइन। कुनै कुनै बेला तपाईँलाई यो पाठ योजना बनाइदिनुहोस् भनेर पनि आउन सक्छ, यो पाठलाई तपाईँले कसरी पढाउनुहुन्छ भनेर आउन पनि सक्छ, या त्यो चाहिँ 6 को 7 को 8 को त्यो पाठ्य पुस्तकको बारेमा भन्नुहोस् भन्न सक्छ, त्यो कति पेजको छ, कस्तो बाहिरको त्यसको कभर कस्तो छ, त्यसको भौतिक बनोट कस्तो छ भन्ने कुरा पनि यहाँहरूलाई सोध्न सक्छ। त्यसको बारेमा लेख्नुहोस्, लम्बाइ चौडाइ अथवा अनि कति पेजको, त्यो भित्र के के कुरा समावेश गरेको त्यसरी पनि सोध्न सक्छ। त्यही भएर बुक पढ्नुहोस् र त्यसभित्रको ज्ञान हामीले पढाउने निम्न माध्यमिकमा पढाउने भनेकै त्यही 6-8 लाई नै हो मेन फोकस गरेर। त्यस कारणले 6-8मा के छ त भन्ने कुरा पनि यहाँले हेर्नुहोस्। त्यसै गरी अर्को चाहिँ हाम्रो एउटा दस्तावेज छ यहाँ, आधारभूत शिक्षा पाठ्यक्रम 6-8/2069 भनेर यहाँ एउटा चाहिँ यस्तो खालको दस्तावेज छ, हेर्न सक्नुहुन्छ। यसमा पनि सर्वप्रथम त यसको अगाडिका चाहिँ सक्षमताहरू होइन, उद्देश्यहरू हेर्नुहोस्। त्यसपछि सामाजिक विषयको के छ यो भित्र पाठ्यक्रम भनेर सामाजिक विषयको पाठ्यक्रम यसबाट हेर्नुहोस्। यो ओरिजिनल डकुमेन्ट हेरेपछि तपाईँलाई आधिकारिक कुराहरू थाहा हुन्छ। त्यसै गरी नागरिक चेतना भन्नेमा ऐन कानुन नियमहरूको कुराहरू पनि छ त्यहाँ। त्यस कारण नेपालको संविधान पनि यहाँहरूले पढ्नुहोला। यो त गाइड जस्तो हो, तर कानुन आयोगबाटै लिएर ओरिजिनल डकुमेन्ट पढ्नुभयो भने अझै त्यसको लागि चाहिँ तपाईँलाई राम्रो हुन्छ। र विभिन्न वेबसाइटहरूमा जानुहोस्, वेबसाइटमा गएर त्यहाँ विभिन्न चाहिँ मानव अधिकारका कुराहरू, सन्धिका कुराहरू हैन, कार्यक्रमका कुराहरू छन् त्यहाँ, त्यस्ता कुराहरू खोजेर हेर्नुहोस्। र विभिन्न प्रथाहरू, समाजमा हुने विभिन्न कुराहरूलाई एकदमै विस्तृत रूपमा जानकारी राख्नु। भविष्यमा तपाईँलाई जस्तो खालको क्वेसन आउँदाखेरि पनि यदि तपाईँले ती कुराहरूलाई मिसाएर लेख्न सक्नुभयो, मौलिकता को रूपमा लेख्न सक्नुभयो भने पनि तपाईँले त्यसलाई धेरै नम्बरहरू पाउन सक्नुहुन्छ त्यसबाट। र यी त सम्पूर्ण आइडियाहरू भए। र पछि तपाईँले लेखन अभ्यासमा विशेष जोड दिनुहोला। विभिन्न फरक फरक खालका प्रश्नहरू लिएर त्यसका उत्तरहरू लेख्ने कोसिस चाहिँ अवश्य गर्नै पर्छ। जति अभ्यास गरियो उति तपाईँको लेखन सिप, अक्षर हैन, शुद्ध शुद्धि लेखन, त्यसपछि तपाईँको सबै कुरामा तपाईँ पर्फेक्ट हुनुहुन्छ। जति सक्यो अभ्यासमै बढी जोड दिनुहोला लेखनमा। र लेखेर पढ्नुभयो भने नोट बनाएर छोटो छोटो बुँदागत रूपमा टिपोट गरेर पढ्नुभयो भने र केही तपाईँको आइडिया छ भने सूत्रात्मक तरिकाले पनि पढ्न तपाईँलाई सहज हुन्छ भने त्यसरी पनि पढ्नुहोला। र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विभिन्न समसामयिक चिजहरू पनि यहाँहरूले अपडेट रहनुहोला। र बाँकी यो हाम्रो सामाजिक विषयका चाहिँ स्वरूपहरू हैन, यसको अवधारणा हैन, जस्तो समाज कसरी विकास भयो, समाज के हो हैन, अनि यो मानवीय जो समाज छ यो कसरी विकास भयो हैन, विभिन्न हामी चाहिँ इरा हुँदै हामी विकास हुँदै अगाडि आयौँ नि त, सबै कुराहरू भूगोल, इतिहास हैन, त्यसपछि मानवशास्त्र, समाजशास्त्र, राजनीतिक शास्त्रका कुराहरू पनि यहाँहरूले, अर्थशास्त्र हैन, सबै विधाहरूलाई समेटेर ज्ञान राख्नु होला। त्यसपछि अवश्य पनि यहाँको सफलता यहाँको हातमा छ। यो त मैले सामान्य यहाँहरूलाई थाहा भएकै कुरा भनेको मात्रै हो। आउनुहोस् नयाँ भिडियोमा हामी सामाजिक विषयको बारेमा नै के अरे एउटा केन्द्रित रहेर छलफल गर्नेछौँ। भिडियोमा जोडिराख्नुहोला र च्यानललाई पनि सब्सक्राइब गरेर राख्नुहोला। र नयाँ भिडियोमा फेरि नै म भेट हुनेछु। अहिलेलाई चाहिँ बिदा हुन्छु। हस्त नमस्कार।